पार्टी एकीकरणको 21 महिनामा दोस्रो पटक हिजोदेखि सुरु भएको नेकपा केन्द्रीय कमिटिको बैठकको सुरुमै अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कमी कमजोरी सच्याएर अघि बढ्ने प्रतिबद्धता जनाए। राजनैतिक प्रतिवेदनमा पनि सरकार र पार्टी सञ्चालनका कमजोरी सच्याउने उल्लेख छ। त्यस्तै अर्को वर्ष चैतमा एकता महाधिवेशन गर्ने प्रस्ताव छ। यसले केन्द्रीय सदस्यले पोख्न सक्ने सम्भावित धेरै असन्तुष्टिको सम्बोधन गर्ने अपेक्षा संस्थापन पक्षको छ। तर हरेक विवादित मुद्दामा एकमत कायम गर्न सहज भने छैन।
केन्द्रीय कमिटी बैठकको उद्घाटन सत्रमै अध्यक्ष ओलीले देखाएको नरमपनालाई धेरैले आफ्ना काम कारबाहीप्रति केन्द्रीय सदस्यबाट हुन सक्ने विरोधलाई कम गराउने प्रयासका रूपमा अर्थाएका छन्। बैठकमा पेश गरिएको प्रतिवेदनमा पनि पार्टीको महाधिवेशन 2077 चैतमा गर्ने प्रस्ताव छ भने भदौदेखि मङ्सिरसम्ममा स्थानीय र प्रदेश तहको अधिवेशन गरिसक्ने भनिएको छ। त्यसले बैठकमा हुन सक्ने सम्भावित आलोचना कम गर्ने र भावी कार्ययोजनामा केन्द्रीय सदस्यहरू केन्द्रित हुने आकलन गरिएको छ।
राजनैतिक प्रतिवेदन मार्फत यो फागुन 1 गतेदेखि असारसम्मको 5 महिनाको निम्ति चाहिँ सङ्गठन सुदृढीकरण सम्बन्धी कार्यक्रम आएको छ। त्यसैगरी जनता सरकार, स्थानीय सरकार, त्यसैगरी प्रदेश सरकारहरूसँग रहेको समन्वयलाई लिएर अधिकतम तहमा जनताहरूलाई सेवा र सुविधाको डेलिभरी गर्ने गरी नेकपाको कार्यकर्ता, त्यसैगरी नेकपाका समर्थक, मतदातादेखि लिएर नेताहरू समेत परिचालित हुने भनेर आएको छ। र अर्को भनेको चाहिँ यो सँगसँगै जोडिएको पार्टीको आन्तरिक जीवनसँग जोडिएको महाधिवेशनको लागि चाहिँ 2077 साल चैत्रसम्ममा महाधिवेशन सम्पन्न गर्ने भनेर प्रस्ताव गरिएको छ।
फरक पृष्ठभूमिका दुई पार्टीबीचको एकतापछि पार्टीको मूल विचार र कार्यदिशाबारे फरक बुझाइ कायमै छ। त्यसमाथि नेतै पछिका गुट उपगुटका सङ्घर्ष र आरोप प्रत्यारोप बीच नेकपामा विवादित विषयमा एकमत कायम गर्न त्यति सजिलो भने छैन।
अब हामीलाई सच्याउने मौका दिनुहोस् उहाँहरूले भन्नुभएको छ र उहाँ आत्मालोचनासहित उहाँहरू प्रस्तुत हुनुभएपछि स्वाभाविक रूपमा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ र त्यो सहयोग आलोचनात्मक हुन्छ, खबरदारीपूर्ण हुन्छ र त्यो सहयोग उहाँहरूको गुटगत माछापछीमा होइन, पार्टीलाई एउटा प्रक्रियामा लैजानुहोस्, महाधिवेशनको प्रक्रियाबाट एउटा विधिबाट हल गर्ने दिशातर्फ लैजानुहोस् भनेर यो सिङ्गो केन्द्रीय समिति एकढिक्का हुन्छ भन्नेमा म विश्वस्त छु।
अध्यक्ष कमरेडहरूको उद्घाटन सत्रको आफ्नो मन्तव्यमा भनाइहरूमा के देखिन्छ भने बैठकमा चाहिँ यो बैठक पहिले नै आयोजना गर्नुपर्ने थियो र बैठक अलिकति ढिला भयो। त्यो चाहिँ पार्टी एकताको स्थानीय तहसम्म त्यसको एकीकरण प्रक्रिया पुर्याउने क्रममा अलिकति समय लाग्यो र राष्ट्रिय अन्तर्राष्ट्रिय बैठकका एजेन्डाहरू का कारण हिजोका दिनमा चाहिँ जुन प्रकारले छिटो बैठक बोलाउनु पर्ने थियो, विभिन्न राष्ट्रिय घटनाक्रमका कारणले गर्दा ढिला भयो भन्ने कुराको स्वीकारोक्ति छ।
एकता महाधिवेशनले विषय प्रवेश पाए पनि सचिवालयबाटै मौलाएको गुट, उपगुट र शक्ति सङ्घर्षले केन्द्रीय सदस्यहरूलाई पिरोलेको देखिन्छ। त्यसबाहेक अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले बैठकमा उद्घाटनदेखि नै प्रवेश पाएको छ। यी सबै विषयमा केन्द्रीय सदस्यहरू कसरी प्रस्तुत हुन्छन् र नेतृत्वले त्यसलाई कसरी सम्बोधन गर्छ त्यसैबाट नेकपाको अबको बाटो तय हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।